धन्यवाद। प्रदेश सभाका माननीय केशव प्रसाद पोखरेलज्यूलाई, हाम्रा आजका प्रमुख आकर्षक व्यक्तित्व सम्माननीय प्रधानमन्त्री केपी।
हामीले इतिहासको कदर गर्न सक्नुपर्दछ। हाम्रा वीर पुर्खाहरूको वीरताको सम्मान गर्न सक्नुपर्दछ, योगदानको कदर गर्न सक्नुपर्दछ, उनीहरूको विद्वता र दूरदृष्टिको कदर गर्न सक्नुपर्दछ, सम्मान गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिन सक्नुपर्दछ र देशप्रति, राष्ट्रप्रति, राष्ट्रको एकताप्रति फेरि पनि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्न सक्नुपर्दछ। त्यसबाट प्रेरणा लिएर यहाँको गढी र किल्लाको संरक्षण गर्नुपर्ने कुरा, यस्तै गरेर देशभरिका हाम्रा वीरताका इतिहासलाई झल्काउने, सम्झाउने गढीहरू, किल्लाहरूको संरक्षण हुनुपर्ने कुरा र त्यस संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने कुरा, ती कुराहरू मैले गरेको थिएँ। पहिलोपल्ट म आउँदा दराप बाटो हिँडेर आएको थिएँ, दराप बाटो हिँडेर गएको थिएँ। म पूर्वतिरको बाटो पनि धुलै धुलो र दराप थियो, त्यसबाट आएको थिएँ। भर्खर ट्र्याक खुलेको, यतातिरको पनि त्यस्तै दराप थियो। अहिले 4 वर्षमा खालि चिसो मौसम भएको र चिसोमा हिउँदमा पिच हुन नसकेको हुनाले पिच हुन बाँकी रहेको अवस्था मात्रै हो, नत्र अहिलेसम्म पिच भइसक्थ्यो।